नमस्ते सम्पूर्ण सर म्यामहरूमा, आज फेरि म उपस्थित भएको छु एनबी थापा। र आजको बजार हेर्नुहुन्छ भने 2.35%ले 2.35 अङ्कले घटेको छ, 0.08%ले घटेको हो। बजार अलिकति फेस्टिभ मोडमा छ, लगभग 2652को अङ्कमा छ। 3 अर्ब 26 करोडको मात्र कारोबार एकदमै सेलाएको छ कारोबार। अब धेरै मान्छेहरू दसैँको तयारीको लागि भनेर निस्किसकेको हुनाले ट्रेड गर्न नभ्याएको कारणले गर्दा पनि यो कारोबार रकम घटेको हुनसक्छ। र अर्को कुरा अहिले चाहिँ अब दसैँ पछाडि लामो समय दसैँमा चाहिँ लगभग हप्ता दिन जस्तै बजार बन्द हुँदाखेरि त्यसले पनि बजारलाई चाहिँ अलिकति एफेक्ट गर्ने भएर कारोबार रकम घटेको हुनसक्छ। आज 107वटा कम्पनीले कमाउँदै गर्दा 139वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ, जसमा टप गेनरमा हिमस्टार, PBLD 86, KPCL रहेका छन् भने टप लुजरमा सिटी होटल, त्यसै गरी NABBC र समता रहेको छ। टप टर्नओभरमा NRIC छ भने UNHPL, HRL र KPCL रहेको छ भने टप भोल्युममा हामीले PSF, UNHPL, KBL रहेको छ। त्यसै गरी टप ट्रान्जेक्सनमा HBL, HRL, त्यसै गरी UNHPL, NRIC, BHCL रहेको छ। आजको हाम्रो चार्ट डेमोन्स्ट्रेसनमा आज हामी के हेर्दैछौँ भने टप टर्नओभरमा भएका मध्ये जस्तै HRL हामीले योभन्दा अगाडि पनि दिइसकेको छौँ चार्ट, UNHPL पनि दिएको छौँ, NRIC पनि दिएको छौँ। त्यो भएर KPCL chart चाहिँ आज हामीले सेयर गर्नेछौँ। मेरो चार्ट तपाईँले मेरो फेसबुक पेज NB थापामा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक दिन तपाईँले मेरो युट्युब भिडियो साथै विभिन्न चार्टहरू सेयर गरेको छु। त्यो चार्ट तपाईँले टेक्निकल चार्ट गएर हेर्न सक्नुहुन्छ। र अब भने सेक्टर एनालाइसिसतर्फ सेक्टरमा आजको दिनमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङले केही लेभलमा ब्याङ्किङ, इन्भेस्टमेन्ट, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्सले केही कमाएका छन्, केही हरियो देख्न सकिन्छ भने बाँकी सेक्टरहरूले पनि गुमाएका छन्। गुमाउनेमा पनि सबभन्दा धेरै होटल एन्ड टुरिज्म सेक्टर नै छ, जुन हिजो सिटी होटल 10%ले बढेको थियो, त्यसले गर्दा अलिकति कमाएको देखिन्थ्यो भने आज भने सिटी होटल पनि घटेको छ। त्यो कारणले गर्दा अलिकति माइनसमा देख्न सकिन्छ। हामीले त्यसको सेक्टर एनालाइसिस हिजो गरेको छौँ भने आज तपाईँहरूलाई हाइड्रो पावर सेक्टर के हुँदैछ त्यो बारेमा जानकारी दिने कोसिस गर्नेछु भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। तपाईँले यदि मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्न जरुरी छ। अब कुरा गरौँ नेप्सेको। आजको क्यान्डलबाट यदि हेर्नुहुन्छ भने इन्डिसिजन क्यान्डल छ, मार्केट बढ्दै थियो, घट्यो घट्यो थोरै घट्यो, त्यस पछाडि इन्डिसिजन बन्यो। अब यो आधारमा यदि हेर्नुहुन्छ भने हायर लो बनाएर, मैले हिजो पनि भनेको थिएँ, हायर लो बनाएर बजारले फर्कने छ भने त्यसरी फर्किँदाखेरि माथि जाने सम्भावना हुन्छ। त्यो कारणले गर्दा यतिको इन्डिसिजन हुनुलाई चाहिँ स्वाभाविक रूपमै लिन सकिन्छ भनेर बुझ्नु पर्यो है त। र यहाँनिर इन्डिकेटरको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड आसपासमा छ, यो मिडल ब्यान्डलाई एकचोटि ब्रेक गर्नुपर्ने हुन्छ। यो इन्डिसिजन नै छ, किन भन्दा बजारले यो लेभललाई ब्रेक गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी नै छ। त्यो कारणले गर्दा यदि मार्केटले आगामी दिनमा 2640 भन्दा तलतिरै बस्ने कोसिस गर्छ भने अलिकति फेरि तलै आउन सक्छ भन्ने कुरो पनि बुझ्न पर्यो। त्यो कारणले गर्दा अहिलेलाई पर्खेर हेरेकै अवस्था अपनाउन सकिन्छ नेप्सेमा भन्ने कुरो बुझ्नु पर्यो है त। इन्डिकेटरमा भनिहालेँ, प्रायः सबै इन्डिकेटरहरू पोजिटिभ नै मुभमा अगाडि बढ्न कोसिस चाहिँ गरिरहेको छ। देख्न सक्नुहुन्छ MACD histogram घट्दो क्रममा देखिएको छ, RSI लगभग 40 भन्दा माथि छ, DMIबाट हेर्दाखेरि माइनस DI आज फ्ल्याट छ, प्लस DI पनि अलिकति तलतिर नै सोझिएको छ भन्ने कुरो देखिन्छ। समग्रमा नेगेटिभ भइसकेको अवस्था छैन। मुभिङ एभरेजबाट मुभिङ एभरेजमा रेसिस्टेन्ट लिँदै बसिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेलाई हामीले एआई चार्ट मार्फत हेर्छौँ भने पनि जुन यो सब रेसिस्टेन्ट एरिया थियो 2660को एरिया, त्यो एरियामा रेसिस्टेन्ट लिएर बसेको छ भन्ने कुरो देखिन्छ। अरू खासै केही पनि छैन। यो आजको नेप्सेको अवस्था। अब सेक्टर एनालाइसिसमा आज हामीले हाइड्रो पावर सेक्टरको के छ त भनेर जानकारी लिने कोसिस गर्दैछौँ। दसैँको बेला हुनुहुन्छ, तपाईँ विदेशबाट स्वदेश, स्वदेशबाट विदेश जाँदै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरा Saru travel and tour private limited, सस्तो र भरपर्दो हवाई टिकट तपाईँले उपलब्ध गराउनेछौँ हामी। यहाँनिर आजको हाइड्रो पावर सेक्टर अथवा हाइड्रो पावर सेक्टरको अवस्था हामी देखाइहाल्छौँ। हाइड्रो पावर हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। नेप्से जस्तै हिजो एउटा नेगेटिभ बन्यो, आज फेरि इन्डिसिजन नै बनेको छ। भोल्युम ड्राई नै छ, र मार्केट चाहिँ मुभिङ एभरेजभन्दा माथि छ। त्यो हुनाले नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा यसले देखाउन खोजेको छ। इन्डिकेटरहरूमा आरएसआई 40भन्दा माथि नै छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आएको छ, डिएमआईबाट हेर्दाखेरि प्लस डिआई तलतिर थोरै मुभ भएको छ, तर समग्रमा साइडवेज नै छ भन्ने कुरा देखाउँछ। एमएसिडीमा पोजिटिभ क्रसओभर आएको छ भन्ने कुरा देखाउँछ यसले भने। अर्कोतर्फ स्टोकास्टिक 90-95को लेभलमा हामी देख्न सक्छौँ सुपर ट्रेन्डबाट पोजिटिभ मुभमा गइसकेको अवस्था छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमै बसिरहेको छ। भनेपछि हाइड्रो पावरमा पनि भोलिको दिनमा यदि 3430 हाराहारीभन्दा तलतिरै बस्छ भने चाहिँ अलिकति नेगेटिभ मान्न सकिन्छ भन्ने कुरा हो, नत्र भने चाहिँ केही समय वेट गर्दाखेरि यसमा राम्रो मुभ देख्न सक्ने सम्भावना छ भन्ने कुरो नै देखाएको छ है त। आज मैले सरसर्ती नै एनालाइसिस गरेर पठाएको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै अहिलेको लागि यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।